श्री अमनलाल मढी समय 3 मिनेट, यसपछि मान्य श्री कमला विश्वकर्मा।
सामान्य सभामुख महोदय, अहिले यो देशमा एकातिर संविधान संशोधनको कुरा उठिराखेको छ, अर्कोतिर संविधान कार्यान्वयनको कुरा उठिराखेको छ, यही देशमा अर्कोतिर राष्ट्रवादको कुरा पनि उठिराखेको छ। हामी तराईका मान्छे आज यो देशमा चाहिँ अधिकार पाएनौँ, हाम्रो अधिकार कुनै न कुनै रूपमा चाहिँ या संविधान सभा मार्फत दिनु पर्यो, हिजो भन्थ्यौँ भने अहिले संविधान संशोधन मार्फत दिनु पर्यो भनेर तराईका थारू, मधेसी, दलित, पहाडका आदिवासी जनजातिहरूले उठाइराखेको बेलामा आज मार्मिक तरिकाले भनिराखेको छु सभामुख महोदय कि हामी संविधान कार्यान्वयनको जटिल प्रश्न उठिराखेको बेलामा आज यो देश एकीकृत गरेर हामी राष्ट्रिय अभियानको जुटिराख्नुपर्ने बेलामा संविधान कार्यान्वयन गरेर देशलाई आर्थिक र समृद्धितिर लानुपर्ने बेलामा एउटा राष्ट्रवादको कुराहरू उठाइराखेका छन्। मैले यो प्रश्न किन गरिराखेको छु भने सभामुख महोदय, एउटा अति राष्ट्रवादको कुरा पनि उठ्ने गर्छ। कोही तराई र मधेस बाहेकको राष्ट्रवादको कुरा गर्न चाहन्छन्, कोही पहाड बाहेकको राष्ट्रवाद कुरा गर्न चाहन्छन्। त्यो दुईटै अति छन्। दुईटै अति भएको बेलामा हामी चुनावको कुरा गरिराखेका छौँ, संविधान कार्यान्वयनको कुरा गरिराखेका छौँ। एकातिर सप्तरी र बाँके र कञ्चनपुरमा मान्छेलाई हत्या पनि भइराखेको छ कुनै राजनीतिक दलको राष्ट्रिय अभियानको नाममा। कोही यो देशमा दमन भयो, सरकारले सक्दैनन्, सरकारले गरिराखेको छैन भनेर कुरा प्रतिपक्षले उठाइराखेको बेलामा हामी भन्छौँ कि यो देशमा अहिले सरकारले जुन तरिका राष्ट्र निर्माणसँगै कि हामी दुईटै अतिलाई क्रस गरेर संविधान कार्यान्वयनको कुरा उठाइराखेको बेलामा अहिले बढी मात्रामा, फेरि पनि भन्दैछु, बढी मात्रामा दुईटै अन्ध राष्ट्रवादको कुरा गरिराखेको छन्। तराई र मधेसको बाहेक राष्ट्रवादको कुरा र पहाडलाई माइनस गरेर राष्ट्रवादको कुरा गरिराखेको छ। त्यो दुईटै अति राष्ट्रवाद भएको कारणले यो कुरा हामी कमसेकम सदनमा छलफल बहसद्वारा निकास गरेर यो देशमा कसरी समृद्धितिर अगाडि बढ्ने र यो देशमा सबैको अधिकार कसरी स्थापित गर्ने भन्ने कुराहरूतिर नगइकन हामीले आफ्नो ठाउँमा आफ्नो राजनीतिक आन्दोलनमा कुनै राजनीतिक सभा गर्यो भने एकअर्कालाई गाली गर्ने, उछिटो काट्ने, कसैलाई लम्पसारवाद भन्ने इतिहास त्यो लम्पसारवाद हो भने म भन्न चाहन्छु सभामुख महोदय, इतिहास त्यो पनि लम्पसारवाद हो। यो देशका कुनै थारूले सन्धि सम्झौता भारतसँग गरेको छैन, कुनै मधेसीले गरेका छैनन्। यो इतिहास हेर्दा कार्यकारिणी राष्ट्र प्रमुख को भएको थियो र कसले सम्झौता गरेका छन् र कस्ता कस्ता सन्धि सम्झौता गरे, त्यो इतिहास मैले धेरै केल्याउनु पर्ने अवस्था छैन। तसर्थ यस्ता कुराहरू आज अधिकार दिनको नाममा फेरि पनि यस्ता अन्धराष्ट्रवादको कुरा गर्छन्, त्यो सही हुँदैनन्। तसर्थ मेरो एउटै भनाइ के हो भने तराईका सप्तरीमा अस्ति घटेका घटना, त्यसको कञ्चनपुरमा र बाँकेमा घटेका घटनाहरूलाई एउटा संसदीय छानबिनद्वारा गठन गरेर त्यसको निकास र यसमा घटेका घटनालाई दोषीलाई कारबाही यो संसदीय समिति एउटा गठन होस्, यही कुरा राख्न चाहन्छु। र अस्ति कैलालीमा घटनामा पक्राउ परेका साथीहरू, जो थारू समुदायले पक्राउ परेका साथीहरू छ, त्यसलाई राज्यले तुरन्त रिहा गरोस् भन्ने चाहन्छु, भन्न चाहन्छु। यही कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
3 मिनट।
सम्माननीय सभामुख महोदय, यो संसद बैठकभित्रको साउन्ड सिस्टम सरकारकै साउन्ड जस्तै जस्तै भएको छ। म यतातर्फ सबभन्दा पहिले ध्यान आकर्षण गर्न चाहन्छु। सरकार दिग्भ्रमित छ। सत्तारूढ र सत्ता साझेदार दलका मान्यज्यूहरूका कन्ट्रोभर्सियल अभिव्यक्तिबाट आज सत्तारूढ दलकै बाटो बिराएको बटुवाको हविगत देखिँदैछ। अहिले सरकार सिस्टमलाई कोल्याप्स गर्ने, सिस्टम सेन्ट्रिक नहुने, सेल्फ सेन्ट्रिक बनेर हाम्रा विङ्ग्सहरूलाई सिंहदरबारको राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय जस्ता निकायहरूलाई पङ्गु बनाउने काम गरिरहेको छ। स्वेच्छाचारी ढङ्गले बजेट कता हाल्न हुने, कता हाल्न नहुने, के गर्न मिल्ने, के गर्न नमिल्ने, गत सरकारले ल्याएका रातो किताबका भाग 1 मा निर्वाचन क्षेत्र पूर्वाधार विशेषका योजनाहरूमा बजेट त्यतातिर लगाउनु पर्ने एकातिर खर्च गर्न सकेका छैन, अर्कोतिर आफूले मनपरी ढङ्गले जुन ढङ्गले अहिले बजेटको दुरुपयोग गरेका छ, आर्थिक अनुशासनहीनता ल्याएको छ र हाम्रो सिस्टमलाई कोल्याप्स भयो भने भोलि के हुन्छ, यसको जवाबदेहिता कसले लिन्छ सभामुख महोदय? यो गम्भीर विषयमा अझै पनि सरकारको ध्यान जाँदैन, जानु पर्दैन। अहिले विभिन्न स्थानीय निकाय स्थानीय तहमा रूपान्तरित भएको छ। यो बेलामा प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षीहरूसँग पनि सल्लाह गरेर कुन कार्यालयलाई कुन विभागलाई कसरी मिलान गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो कुरामा सरकारले जिम्मेवार भएर सबैसँग सल्लाह गरेर काम गर्नु पर्दैन। त्यतातिर किन ध्यान नगएको सरकारको? भोलि के हुन्छ यसले? दूरगामी महत्त्व राख्ने विषयहरूमा सबैको सल्लाहबाट चल्ने एउटा त्यो संस्कृतिको निर्माण गर्न सक्नुपर्छ कि पर्दैन? अहिले सरकार त्यतातिर चासो दिइरहेको छैन। त्यसैले सभामुख महोदय, आचार संहिता विपरीत जताभावी गर्न पाइन्छ? खबरदार, यस्तो कुराहरू सरकारको कानमा कहिले पुग्छ? म प्रश्न गर्न चाहन्छु। जताभावी ढङ्गले चलाउन भएन। म अनुरोध पनि गर्न चाहन्छु, विगत सरकारले ल्याएका सबै राम्रा कामहरूलाई कोल्याप्स गर्ने रे अनि जताभावी गर्ने रे, यो कुरा सुहाउँछ? सिस्टमबाट ती कुराहरूलाई अगाडि बढाइयोस्, म माग पनि राख्न चाहन्छु। अहिले प्राकृतिक स्रोतहरूको जताभावी दुरुपयोग भइराखेको छ। नदीजन्य उत्पादनहरूलाई जताभावी उत्खनन गर्दाखेरि एकदमै ठुलो समस्या आएको छ। त्यसमा वैज्ञानिक मापदण्ड बनाएर कसरी गर्न हुने, कसरी गर्न नहुने, विकास र विपद, डेभलपमेन्ट र डिजास्टरको म्यानेजमेन्ट कसरी गर्ने, त्यतातिर सरकारसँग योजना चाहिँदैन। झापाकै बिरिङ खोला, आज त्यो खोलाको नदीजन्य उत्पादनहरूको जताभावीको उत्खननले गर्दा अहिले पानीका स्रोतहरू सुकेर अत्यन्तै ठुलो भयावहको स्थिति आएको छ। हजारौं बिघा जग्गाहरू बाँझा भएका छन्, खानेपानीका मुहानहरू दबिएर गएका छन्, सिँचाइ कुलोहरू मासिएर गएका छन्। जताभावी ढङ्गले दोहन गर्दाखेरि त्यहाँका नागरिकहरूले अत्यन्तै ठुलो सकसको जिन्दगी बाँच्नु परेको छ र ठुलो विपत्ति गइरहेको छ। यतातिर ध्यान दिनुपर्ने कुरामा ध्यान पुगेको छैन सरकारको। त्यसैले म ध्यानाकर्षण गराउन चाहन्छु, यी सबै कुराहरूलाई अलिक एउटा सहमतीय वातावरण, सरसल्लाहको वातावरण, सबैको कम्तीमा पनि भावनाको प्रतिनिधित्व गर्दै सरकार अगाडि जाओस्। यो तरिकाबाट बाटो बिराएको एउटा बटुवाको रूपमा यो सरकार नरहोस्, म सुझाव दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब मान्य उपप्रधानमन्त्री एवं मान्य श्री गिरिराजमणि पोखरेल, समय 3 मिनेट, यसपछि मान्य श्री आशा चतुर्वेदी।
सभामुख महोदय, सबभन्दा पहिले जातिभेद र रङ्गभेद विरुद्ध संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको आजको दिन हामी सबै एउटा नयाँ सङ्कल्प गरौँ। वास्तवमा नेपालमा अहिले पनि विविध प्रकारका विभेदहरू छन्, उत्पीडन छन्, अन्याय छ। त्यसलाई अन्त गर्दै समता र सामाजिक न्यायमा आधारित भएको समाज निर्माण गर्नुपर्नेछ। राज्य, समाज र व्यक्ति तिनै तहबाट समवेत रूपमा अगाडि बढियो भने मात्रै यो एउटा दिवसको, यो एउटा बलिदानको ठिक ढङ्गले चाहिँ कदर गरेको हुन्छ। म सुरुमा यो कुरा राख्न चाहन्छु। म यो बिचमा सरकारले केही महत्त्वपूर्ण, राम्रा, दूरगामी र ऐतिहासिक निर्णयहरू गरेको छ। पहिलो कुरा, स्थानीय तहको सीमा सङ्ख्या निर्धारण गर्दै 744वटा एकाइहरू निर्माण गरेर सरकारले संविधान कार्यान्वयनको दिशालाई एउटा नयाँ दिशामा अगाडि बढाएको छ। त्यस्तै किसिमले सरकारले वैशाख 31 गते निर्वाचनको घोषणा गरेको छ र यो 18 वर्षपछि नयाँ परिवेशमा सङ्घीयतालाई तलसम्म कार्यान्वयन गर्दै एउटा नयाँ दिशामा जान खोजेको छ। यो पनि ऐतिहासिक र दूरगामी महत्त्वको कुरा छ। र तेस्रो कुरा, यही बीचमा सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमणको समाचार आएको छ। पत्र पत्रिकामा विभिन्न ढङ्गले टिप्पणीहरू उठिराखेका छन्। यी ज्यादै महत्त्वपूर्ण विषयहरू छन्। यसमध्ये म सम्माननीय प्रधानमन्त्रीको पर्सीबाट हुने चीन भ्रमणकै बारेमा म आफ्नो कुरा राख्न चाहन्छु। वास्तवमा यो सरकार बनिसकेपछि नेपालको नयाँ संविधान अनुरूप एउटा स्वतन्त्र परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हाम्रा दुवै छिमेकीहरूसँग समदूरी र समनिकटताको आधारमा जाने एउटा आवश्यकता र त्यसको उद्घोष गरेको थियो र दुवैजना प्रधानमन्त्रीहरूलाई दुई देश पठाएर एउटा सन्देश पनि दिएको थियो। यो बीचमा चीनसँगको सम्बन्ध, अघिल्लो सरकारले गरेका कतिपय सम्झौता र समझदारीहरूबारे सार्वजनिक ध्यान आकृष्ट भइरहेको बेलामा सम्माननीय प्रधानमन्त्री चीन जान लागिराख्नु भएको छ। यो एउटा ज्यादै महत्त्वपूर्ण कुरा छ। कतिपय पत्र पत्रिकाले चीनका प्रधानमन्त्री नहुने, विदेश मन्त्री नहुने जस्ता विषयहरू उठाएर भ्रमणको ऐतिहासिक महत्त्वलाई त्यसलाई अलिकति कम ढङ्गले प्रस्तुत गरिराखेका छन्। परराष्ट्र मन्त्रालयले यसबारेमा बोल्न जरुरी छ। मेरो बुझाइमा बोआओ सम्मेलनलाई सम्बोधन गर्दै उहाँ चीनका सर्वाधिक शक्तिशाली नेतृत्व चिनिया राष्ट्रपतिसँग भेट्दै हुनुहुन्छ र मैले अहिले प्रधानमन्त्रीको भ्रमणको अगाडिपट्टि मूलत तीनवटा कुरामा सरकारले ध्यान दियोस्। आज बिहान मात्र यहाँहरूले सुनिसक्नु भएको छ, वान बेल्ट वान रोडको चीनको जो नीति छ, संयुक्त राष्ट्रसङ्घले त्यसलाई स्वीकार गरेर एउटा कूटनैतिक सफलता हासिल गरिसकेको छ। नेपालले अझै त्यसमा धारणा बनाइसकेको छैन कि जस्तो मलाई लाग्छ। उपप्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँको उपस्थितिमा एउटा कार्यक्रम भएको थियो, त्यसले औपचारिक स्वरूप प्राप्त गर्न जरुरी छ। दोस्रो कुरा, पारवहनको जो अधिकारको कुरा छ, विगतमै एउटा नयाँ ठाउँमा पुगेको छ, त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। र तेस्रो कुरा, पेट्रोलियम पदार्थको सन्दर्भमा पनि भारतले दिएको मूल्यमा चीनले दिने भनेर अघिल्लो सरकारकै बेलामा गरिएका कतिपय प्रतिबद्धता छन्, यिनीहरूलाई अगाडि बढाउनमा सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण सफल होस्, शुभकामना दिन चाहन्छु। अब वैशाख 31 को चुनावको एउटा महत्त्वपूर्ण राजनैतिक वातावरण बनाउने बेलामा आन्दोलनकारी शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू अहिले पनि एक भइराखेको अवस्था छैन। त्यसैले यो एकदम दुःखदायी घटना छ। हामी परिवर्तनका पक्षधर शक्तिहरू जसले लड्यौँ, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै हामी नयाँ ढङ्गले एकताबद्ध हुन जरुरी छ। यो कोणबाट हेर्दाखेरि सप्तरीको घटनाले निश्चित रूपमा केही दुःख, केही चिन्ता प्रकट गरेको छ र हाम्रो चुनावी अभियानलाई त्यसले कतै नकारात्मक असर पार्छ कि भनेर चासोहरू प्रकट भएका छन्। मलेठमा, सप्तरीमा शहादत प्राप्त गर्ने व्यक्तिहरू आम नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति सरकारले एक खालको आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। तर मिडियाबाट आइरहेको उहाँका पारिवारिक पक्षहरूलाई ध्यान दिएर उहाँहरूको परिवारका जीवनका प्रश्नलाई सम्बोधन गर्न नयाँ ढङ्गले सोच्न जरुरी छ। यही विषयवस्तुलाई अगाडि राखेर मधेस केन्द्रित दलका साथीहरूले मोर्चाले सरकारको समर्थन फिर्ता लिएको छ र अहिले वैशाख 31 को चुनावलाई नकारात्मक असर पर्ने गरी कतिपय अभिव्यक्ति दिएको छ। यो बेलामा हामी सबै एकताबद्ध हुन जरुरी छ। मधेसमा 2 नम्बर प्रदेशमा विशेष त चुनावको माहौल सिर्जना गर्न एकातर्फबाट मधेस केन्द्रित दल र मोर्चाहरूसँग गम्भीर सार्थक बहसको आवश्यकता छ। सरकारले स्थानीय तहका सङ्ख्या पछिल्लो बेलामा वृद्धि गरेर एउटा सकारात्मक सन्देश दिएको छ, तर यतिले मात्रै पुग्दैन। मधेस केन्द्रित दलले पनि हाम्रो जस्तो मौलिक ढङ्गले सङ्घीयताको 3 तहमा लैजाने जो व्यवस्था छ, यो अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन् र हाम्रा विशेषता छन्, त्यसको विपरीत प्रदेश अन्तर्गत यसलाई राख्न खोजिरहेको कुरा न यो संविधान सम्मत छ, न नेपालको सङ्घीयताको मौलिक विशेषतासँग यो मेल खान्छ। उहाँहरूले यो दृष्टिकोण सच्याउन जरुरी छ। जहाँसम्म संविधान संशोधनको प्रश्न छ, संविधान संशोधनमा अहिले जे जति सहमति हुन सक्छन् सहमति गरौँ, जति मिल्दैनन् फेरि लड्दै जाउँ। म विशेष त मधेस केन्द्रित दलका साथीहरूलाई भन्न चाहन्छु, 72 असोज 3 गते संविधान घोषणा गर्दाको जस्तो परिस्थिति सिर्जना नहोस्। चुनाव आम जनताको माग हो। 18 वर्षदेखि जे स्थिति आएको छ त्यसलाई अन्त गर्न जरुरी छ। अधिकार कार्यान्वयन पनि गर्नुपर्नेछ र विकासको नयाँ दिशामा देशलाई लैजानु पर्नेछ। यो बेलामा आफूलाई यो राजनैतिक प्रक्रियाबाट बाहिर जाने स्थिति सिर्जना नगरिदिनुहोस्। यो बेलामा म नेकपा एमालेका साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मेची महाकाली अभियान चलाउनु भयो, त्यसको सफलताको कुरा हिजो गर्नुभयो, तर सप्तरीको घटना, मधेसमा तपाईँहरूले अभियान चलाउन नसक्नु भएको परिवेश र पछिल्लो बेलामा तपाईँहरूले आफ्नै पार्टीभित्र मधेस केन्द्रित दलका साथीहरूलाई पदोन्नति गरेको कोणबाट पनि तपाईँहरूले आफ्नो आन्तरिक राष्ट्रियता सम्बन्धी दृष्टिकोणलाई सच्याएर जानुभयो भने मात्रै वास्तवमा नेपालको यो परिवर्तनलाई ठिक ढङ्गले लैजान पनि सकिन्छ, अगाडि बढ्न सकिन्छ। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। र यो बेलामा गोविन्द गौतम जो हाम्रो वास्तवमा एउटा राष्ट्रिय शहीद हुनुभयो, अमरसिंह र बलभद्रकै धाराको एउटा उत्तराधिकारी हुनुहुन्छ, उहाँलाई गुट विशेषको बनाउने काम नगरौँ।
उहाँलाई एउटा राष्ट्रिय शहीद घोषणा गरेका छौँ। यो सन्दर्भमा पनि हामी जिम्मेवार बनौँ, हामीले नयाँ ढङ्गले सोचौँ। 10 लाख मात्रै दिएर पुग्दैन भन्ने कुरा पनि हामी सबैले ध्यान दिन जरुरी छ। र अन्तिममा हिजो महोत्तरीको एकजना सांसदले स्थानीय तहको पुनर्संरचनामा महोत्तरीमा मन्त्री र केही सांसदहरूको कारणले यस्तो र उस्तो भयो भन्ने ढङ्गले जो आरोप लगाउनु भएछ, नितान्त गलत कुराहरू छन्।